प्रमाणपत्रमा लेखेको कुरा म यहाँ वाचन गर्न चाहन्छु। अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 12 निवासी श्री प्रेमबहादुर खड्काले यस मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन अन्तर्गत सुरक्षा सामग्री बिना हिंस्रक वन्यजन्तु चितुवाको साहसपूर्ण उद्धार कार्यमा डिभिजन वन कार्यालय अर्घाखाँचीलाई पटक पटक गर्नुभएको सहयोगको उच्च कदर गर्दै नगद पुरस्कार रु 10,000 सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। पुरस्कृत भई सम्मानित हुनुभएकोमा हार्दिक बधाई छ। भविष्यमा पनि तपाईँबाट यस कार्यालयले वन्यजन्तु उद्धार कार्यमा थप सहयोगको अपेक्षा सहित यहाँको उज्जवल भविष्यको कामना गर्दछ।
यता फर्के।
र पुरस्कार वितरण गरिदिनु हुनका लागि समन्वय समितिका उपप्रमुखज्यूलाई म अनुरोध गर्दछु।
त्यो होइन, त्यो हो।
प्रमाणपत्रमा लेखेको कुरा म यहाँ वाचन गर्न चाहन्छु। अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 12 निवासी श्री प्रेमबहादुर खड्काले यस मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन अन्तर्गत सुरक्षा सामग्री बिना हिंस्रक वन्यजन्तु चितुवाको साहसपूर्ण उद्धार कार्यमा डिभिजन वन कार्यालय अर्घाखाँचीलाई पटक पटक गर्नुभएको सहयोगको उच्च कदर गर्दै नगद पुरस्कार रु 10,000 सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। पुरस्कृत भई सम्मानित हुनुभएकोमा हार्दिक बधाई छ। भविष्यमा पनि तपाईँबाट यस कार्यालयले वन्यजन्तु उद्धार कार्यमा थप सहयोगको अपेक्षा सहित यहाँको उज्जवल भविष्यको कामना गर्दछ।
यता फर्के।
र पुरस्कार वितरण गरिदिनु हुनका लागि समन्वय समितिका उपप्रमुखज्यूलाई म अनुरोध गर्दछु।
त्यो होइन, त्यो हो।
प्रमाणपत्रमा लेखेको कुरा म यहाँ वाचन गर्न चाहन्छु। अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 12 निवासी श्री प्रेमबहादुर खड्काले यस मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन अन्तर्गत सुरक्षा सामग्री बिना हिंस्रक वन्यजन्तु चितुवाको साहसपूर्ण उद्धार कार्यमा डिभिजन वन कार्यालय अर्घाखाँचीलाई पटक पटक गर्नुभएको सहयोगको उच्च कदर गर्दै नगद पुरस्कार रु 10,000 सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। पुरस्कृत भई सम्मानित हुनुभएकोमा हार्दिक बधाई छ। भविष्यमा पनि तपाईँबाट यस कार्यालयले वन्यजन्तु उद्धार कार्यमा थप सहयोगको अपेक्षा सहित यहाँको उज्जवल भविष्यको कामना गर्दछ।